Hello everyone, namaste. Welcome back to my new video with new recipe. आज चाहिँ मैले के बनाउन गइरहेको छु भन्ने कुरा हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ मेथीको अचार हो। मेथीको अचार चाहिँ स्वास्थ्यको लागि पनि फाइदाजनक हुन्छ। यसलाई बनाउन चाहिँ हामीले सुरुमा मेथीलाई उमार्नु पर्ने हुन्छ। मेथी उमार्न चाहिँ सुरुमा मेथीलाई केलाएर धुनु पर्दछ र त्यसलाई एक दिनसम्म भिजाएर राख्नु पर्दछ। एक दिन भिजिसकेपछि हामीले त्यो मेथीलाई पानीबाट निकालेर एउटा जालीवाला भाँडामा पनि राख्न सक्दछौँ र त्यसको माथिबाट सुतीको कपडाले छोपिदिनु पर्दछ। मैले त्यो प्रोसेस चाहिँ देखाउन पाइनँ। मेरो मेथी चाहिँ यसरी हेर्नुहोस् त कस्तो मजाले उम्रिसकेको छ। यसलाई चाहिँ मैले 3 दिनसम्म उमार्न राखेको थिएँ र यो उमार्न राख्दाखेरिमा चाहिँ साथीहरू हाम्रो चाहिँ पानी परेको परे परेको परे भएछ र मैले चाहिँ मेथीलाई बाहिर घाममा सुकाउनु पाइनँ। यसलाई चाहिँ घाममा सुकाउँदाखेरिमा 2-4 घन्टा सुकायो भनेदेखि भइहाल्छ, किनभने मेथीलाई चाहिँ पुरै सुकाउनु हुँदैन। हाम्रोतिर चाहिँ साथीहरू मैले मेथी भिजाएदेखिबाट घाम नलागेको कारणले गर्दा मैले चाहिँ यसरी अब हाम्रो यो उम्रिएको मेथीलाई फ्यानको मुनि राख्न गइरहेको छु। मैले चाहिँ यो मेथीलाई 2 दिनसम्म फ्यान मुनि राखेँ। 2 दिनपछि चाहिँ हाम्रो मेथी सुकेको छ। अब चाहिँ मैले अचार बनाउनको लागि मसला ठिक पार्दैछु। यसमा चाहिँ मैले मङ्ग्रेला, सुप, ज्वानो, मेथी, कालो तोरी, पहेँलो सरसो सबैलाई मिक्स गरेर यसरी भुटेको छु। यो चाहिँ मजाले भुटिसकेपछि यसरी रातो रातो भएर आउँदछ। त्यसपछि चाहिँ यसलाई मिक्सर जारमा राखेको छु। मैले केही सुकेको खोर्सानीलाई पनि भुटेर यसमा हालेर पिसेको छु। यसरी हाम्रो मसला चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ सब्जीको लागि जिरा धनियाँको पाउडर बनाएर राखेको हुन्छु, त्यसैले मैले यो मसलामा जिरा धनियाँलाई चाहिँ एड गरेको छुइनँ। पछिबाट जिरा धनियाँको पाउडरलाई एड गर्नेछु। हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो मेथी चाहिँ यसरी मजाले सुकिसकेको छ, ड्राई भएको छ। अब चाहिँ यसलाई म मुस्न गइरहेको छु। यो चाहिँ अघि हामीले बनाएको मसला हो, यो जिरा धनियाँको धुलो हो। यसमा चाहिँ मैले रेड चिली पाउडर एड गरेँ, बेसारको धुलो, स्वाद अनुसार नुन। यो चाहिँ मैले अघि तेल तताएर राखेको थिएँ, तोरीको तेल, त्यसलाई सेलाउन राखेर यसरी तेल पनि एड गर्नुपर्दछ। अब चाहिँ यसलाई म मजाले मिक्स गर्दछु। यो चाहिँ हाम्रो कागतीको रस हो। अब चाहिँ हामीले हाम्रो अचारलाई मजाले मुस्नु पर्दछ। यो चाहिँ अलि अल्झिने भएको कारणले गर्दा यसलाई सबैतिर मसला लाग्ने गरी मजाले मुस्नु पर्दछ। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले कसरी मुसिरहेको छु भन्ने कुरा। हाम्रो अचार चाहिँ कस्तो यम्मी देखिएको छ। यसलाई चाहिँ हामीले अब एउटा ग्लास जारमा हाल्नेछौँ। मैले चाहिँ यसको लागि एउटा ग्लासको जार धोएर सुकाएर ठिक्क पारेको छु। ग्लासको जारमा चाहिँ अलिकति पनि पानी हुनुहुँदैन, फेरि अचार बिग्रिन सक्दछ। भिडियो हेरेर आफ्नो समय दिइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। अहिलेलाई बाई बाई। हजुरहरूको दिन शुभ रहोस्। प्लिज लाइक, सेयर अनि सब्सक्राइब।